सेयर बजारमा नयाँ लगानीकर्ता थपिने क्रम बढ्दो छ। कसैले साथीको सल्लाहमा, कसैले सामाजिक सञ्जालमा देखेको पोस्टका आधारमा त कसैले छिट्टै पैसा कमाउने आशामा बजार प्रवेश गर्छन्। तर सेयर बजार पैसा छाप्ने मेसिन होइन, यो अवसर भएको ठाउँ हो, तर जोखिम पनि उत्तिकै भएको क्षेत्र हो। त्यसैले बजारमा प्रवेश गर्नु अघि केही आधारभूत कुरा नबुझी लगानी गर्नु खतरनाक हुन सक्छ। पहिलो कुरा, तपाईले लगानी गर्ने कम्पनी के गर्छ, कसरी कमाउँछ र उसको वित्तीय अवस्था कस्तो छ भन्ने बुझ्नुपर्छ। कम्पनीको नाफा, ऋण, व्यवस्थापन, बोनस, डिभिडेन्ड इतिहास र भविष्यको सम्भावना हेर्नुपर्छ। केवल मूल्य बढ्यो भनेर किन्नु लगानी होइन, अनुमान मात्र हो। दोस्रो कुरा, सेयर बजार सधैँ बढ्दैन। बजार कहिले बढ्छ, कहिले घट्छ। घटेको बेला डराएर बेच्ने र बढेको बेला लोभेर किन्ने बानीले नयाँ लगानीकर्तालाई सबैभन्दा धेरै घाटा गराउँछ। तेस्रो कुरा, अरूको हल्ला, फेसबुक ग्रुप, युट्युब कमेन्ट वा अप्रमाणित सूचनामा भर परेर लगानी नगर्नुहोस्। बजारमा अफवाह धेरै चल्छ। कसैले यो कम्पनी उठ्छ भन्यो भन्दैमा पैसा हाल्नु हुँदैन। निर्णय आफ्नो अध्ययन, तथ्य र जोखिम क्षमताका आधारमा लिनुपर्छ। चौथो कुरा, सबैले पैसा एउटै कम्पनीमा नहाल्नुहोस्। लगानीलाई विभिन्न क्षेत्र र कम्पनीमा बाँड्नु बुद्धिमानी हुन्छ। यसले जोखिम कम गर्न मद्दत गर्छ। पाँचौं कुरा, ऋण लिएर वा दैनिक खर्च चलाउने पैसा बजारमा नहाल्नुहोस्। सेयर बजारमा लगानी गरेको पैसा केही समय फस्न सक्छ। त्यसैले आपतकालीन खर्च, घर खर्च वा पढाइ, स्वास्थ्यका लागि चाहिने रकम अलग राखेर मात्रै लगानी गर्नुपर्छ। नयाँ लगानीकर्ताले बजारमा छिर्नु अघि आफ्नो लक्ष्य पनि स्पष्ट बनाउनु पर्छ। तपाई छोटो अवधिका लागि आउनु भएको हो कि लामो अवधिका लागि? छिटो नाफा खोज्दै हुनुहुन्छ कि बलिया कम्पनीमा धैर्य गरेर लगानी गर्न चाहनुहुन्छ? लक्ष्य स्पष्ट नभए बजारको उतार चढावले सजिलै विचलित बनाउँछ। सेयर बजारमा अवसर छ, तर त्यो अवसर बुझेर, अध्ययन गरेर र अनुशासनका साथ लगानी गर्नेहरूका लागि हो। नयाँ लगानीकर्ताले सबैभन्दा पहिले कमाउने भन्दा पनि बच्ने कला सिक्नुपर्छ। पुँजी जोगियो भने अवसर फेरि आउँछ, तर हल्लाको पछि लागेर पुँजी गुमेपछि बजारबाट फर्किन गाह्रो हुन्छ। त्यसैले बजार प्रवेशअघि कम्पनी बुझ्नुहोस्, जोखिम बुझ्नुहोस्, आफ्नो क्षमता बुझ्नुहोस् र हल्लाभन्दा तथ्यलाई प्राथमिकता दिनुहोस्। सेयर बजारमा सफल लगानीकर्ता त्यो होइन जो एकपटक धेरै कमाउँछ। सफल लगानीकर्ता त्यो हो जो लामो समयसम्म टिक्छ, सिक्छ र अनुशासनमा रहन्छ।